कृतिपुर होला नि, कृतिपुर। यो सबै कृतिपुर, यता चाहिँ होला काठमाडौँ। हल्लिहाल्छ नि अरे। अरे बरु म डराउँछु होला, ऊ डराउँदैन है। अनि त्यो पनि हो। र फेरि अर्को कुरो हो, अब यही छैन, ऊ नडराउने मान्छे बाघ देख्यो भने म भाग्छु होला, ऊ भाग्दैन त्यति। आज हामीहरू यतानिर बल्ल बल्ल यो भाइरल पुल भन्छ, भाइरल पुलमा आइपुग्यौँ। ल यहाँनिर एउटा फोटो टक्क खिचौँ होइन, अनि भयो ल। भयो। अब एउटा यता ल चारै फरेको भयो यसरी
तपाईँ पनि डराउँछ क्या?
होइन, म किन डराउने झोलुङ्गे पुलमा? हामीहरू धरानदेखि भोजपुर पुग्दाखेरि अनि कति 17वटा तर्नु पर्छ। त्यो बल जम्पिङ कि के भन्ने होइन। ए ल नकुट्नु न बच्चालाई, डराएको होला बिचरा।
होइन भने आइज बोक्छु भन्दा पनि होइन, उता हिँड भन्दा नि होइन, यता बढ भन्दा नि होइन।
अनि
जो चाहिँ सबैभन्दा
अब यहाँनिर यो हामीहरू अहिले फाइनली यो भाइरल पुलमा छौँ। यो दक्षिणकाली मन्दिरदेखि अलि यतापट्टि होइन। यहाँ ल आज हामीहरू दुईजना सट्टसँगले हामीहरू यहाँनिर आज आयौँ। ठिक्क आज हाम्रो कार्यक्रमहरू पनि नहुनु भएको कारणले गर्दाखेरि आज यो पुलमा हामीहरू आएको छौँ। सबैजना छन्। ल यसको करिबन त्यहाँ अघि हेर्नुपर्ने छ, यसको लम्बाइ कति रहेछ जम्मा होइन। ल फाइनली यहाँनिर चाहिँ यो बन जम्पिङको लागि बनाएको भन्छन् होइन, नभएपछि चाहिँ अनि यो चाहिँ यसरी गरेको, तर होइन होला, यो चाहिँ खास मान्छे हिँड्ने पुल नै बनाएको जस्तो चाहिँ लाग्यो है। यो त धेरै लामो रहेछ पुल, डर लाग्दैन? ल बनाउनु है। तर यो हाइटमा भन्छ ऊ त्यहाँनिर खोज भएर पो हाइट रहेछ नि त, नभए त त्यो रानी झुला र यो सेम सेम उस्तै होला है। होइन, पुल त छोटो छ तर हाइट चाहिँ उत्तिकै होला क्या। अनि यहाँ यसरी झोलङ्गे पुलको चाहिँ बनाउनु पर्छ क्या, यसरी यो छेउ कुना चाहिँ हल्लिँदैन भनेर क्या, यसै गरी हो। यहाँ त धेरै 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 आउँदो रहेछ मान्छेहरू। अनि हेर्नु त यी परको भिडहरू। यो पुल यति लामो छ कि यति लामो छ, यो बिस्तारो बिस्तारो हिँड्नेलाई चाहिँ लगभग लाग्छ होला 5 मिनट जति चाहिँ। अब मेरो ख्यालमा यो होला 800 मिटर जति चाहिँ होला यो, 800 मिटर। अनि 200 थप्यो भनेदेखि 1 किलोमिटर भइहाल्छ नि त। अनि यहाँनिर यो बस यो यहीँ हेर्नुलाई आउने हो कि यो मन्दिरको? यो मन्दिरको है। ए बाबा, अनि मान्छेले चाहिँ कसरी अनि 1 घन्टा लाग्यो त हिँडेर पुग्नुलाई भनेर कहाँबाट चाहिँ हिँडेको रहेछ त मान्छेहरू? यो अति होइन यो त गफै हो क्या। मान्छेले भन्छ नि गफै त हो नि सम्धि, काठमाडौँमा 1 लाखको रक्सी खाएको भन्ने जस्तो। पारीको हेर न, पारी ऊ के हो फर्पिङ। ल अब यहाँबाट ल उनीहरूले जिन्दगीमा झोलुङ्गे पुल देखेको हुँदैन, सहरमा बस्नेहरूलाई सुनेको मात्र हुन्छ, फिल्ममा देखेको मात्र हुन्छ, तर कहाँ हुँदैन नि। यहाँनिर अब यताको सिनहरू हेरौँ, ए यहाँनिर है।
यो खोला चाहिँ हेर्ने काम नगरौँ होला क्या। खै होइन, म त्यहाँ भयो। ल उहाँलाई छोडिदिउँ बाटो।
कस्तो डराएको तर म त डर।
त्यस्तै गरेर अहिले जस्तो हात
कस्तो डराएको कस्तो तपाईँ त राम्रै निकाल्दैन भयो।
हेर न यहाँ लट्ठा कतिवटा, चारवटा लगाएको छ, देख्यौ? चारवटा लट्ठा, चारवटा, यता दुईटा उता दुईटा, देख्दैनौ?
कहाँ हो टाढो?
बिचमा एउटा छ।
हेलो।
हेलो, हजुर, कहाँबाट आएको घुम्नु आज यता?
भ्लग हो अङ्कल। हेलो गाइस, यो
ल राम्रो लाग्यो झोलुङ्गे पुल, डर लागेन?
लाग्दैन।
ल ल, यता छ यहाँ बहिनीहरूलाई डर लाग्दैन भन्छ। हो, कोही कोहीलाई चाहिँ धेरै डर लाग्दो रहेछ कि। यहाँनिर जङ्गल भयो है। यो वारिपारि हिँड्नलाई धेरै राम्रो, भोलि पर्सि यो धेरै राम्रो हुन्छ। चट्ट लाएर यहाँनिर चाहिँ अलिक कोल्टे कोल्टे रहेछ क्या, यो लट्ठा अलिक कम रहेछ। यो चाहिँ यतापट्टिको अलिक कोल्टे कोल्टे रहेछ, तन्केन, तैपनि ठिकै छ। यो माथिको चाहिँ के हो? यो व्हाइट गुम्बै हो त्यो? माथि त्यो सेतो छ यो गुम्बा। यहाँबाट यो यति लामो पुल छ, अहिलेसम्म हामीहरू पार गर्नु सकिएन है।
कति मिनटमा?
मान्छेले यहाँनिर भन्छ, त्यो फोटो खिच्दै आउँदाखेरि त यहीँ 10 मिनट भइसक्यो। अब मान्छेले यहाँ भन्छ यो बन जम्पिङको लागि बनाएको भन्छ, अनि यत्रो होचोमा कहाँ हुन्छ? योभन्दा हाइटमा हुन्छ नि।
यहाँ पुग्दा मात्रै आधी त, यहाँ पुग्दा आधी रहेछ।
होइन, अलिक बढी भइसक्यो। यो उकालो भइसक्यो नि त, उकालो देखियो होइन। यसरी छ। खै त के गाउँहरू है। अनि यस्तो छ। यो बाटो बनाउँदाखेरि पहिरो गएको कि बाटो बनाइसकेर पहिरो गएको? यो हेटौँडा जाने बाटो होइन, यो एक दिन हिँड्नु पर्ने छ क्या हेटौँडा यो बाटो है। यहाँनिर यस्तो राम्रो छ, यो हल्लिन्छ नि त छेउको न। हामीहरू अस्ति एउटाले यो पुलमा कुदाउँदै थियो, त्यो उतापट्टि र यतापट्टि छेउमा पो कुदाएको देखाएको होला, म त यो पुलमा हिँडाएको देखाएको थिएँ। म त सोचेको त्यो के अरे निकै हिँड्नुपर्छ भन्ने कुरो त्यो भनेको थियो क्या, अनि तर होइन रहेछ, यो मान्छेको यो हावा पनि रहेछ। हजुर, खुवा नखाउँ होला सुगरले घेरेको मान्छेलाई। हजुर, यहाँनिर यस्तो मजाले व्यवसाय, दोकान व्यवसाय भइसकेको रहेछ। अब यहाँ सबभन्दा के बार चाहिँ भिड हुन्छ दिदी?
शनिबारै हो। अब अहिले यो साउन महिना भएर अहिले 2-3 बजेतिर चाहिँ धेरै भिड।
यो अस्ति वैशाखमा उद्घाटन गरेर रहेछ होइन?
छिटोमा चाहिँ हाल्नु न, यो हटाउँदा यसो।
अब रहरले बसेको हो कि डरले बसेको थाहा छैन होइन। यहाँ म चाहिँ अब भ्लग बनाउँदैछु, अब सोध्नु पर्यो अनि रहरले बसेको कि डरले बसे हो?
डर लागेर बसेको हो कि?
हो र? होइन, नडराउनु पर्ने हो, यति साह्रो डर लाग्छ र होइन होला। ल उठ्नु सकेन यो, ल डरले नै उठ्नु नसके हो। ल जाउँ अब यहाँ तल हेरौँ, हेर्नु त है यति साह्रो हरियाली जङ्गल, कति ओह्रालो छ त। ल अब सरसर जाने, ल फोटो मजाले खिच्नु है।
न ल एउटा आउनु आउनु त भयो।
ल मजाले निकालिदिनु ल।
होइन, आधी निकाल्नु, तर पुल पुरा निस्कोस् ल।
ओके धन्यवाद।
Thank you.
अब जाउँ, यो चाहिँ सामान फेरि उडाएर अनि कता खोज्नु जानु त होला,
तल टिप्न जाने नि।
1 घन्टा लागिहाल्छ।
के गर्नु, भगवान्ले धोका दियो सानो बनाएर।
होइन, दिनलाई डर नलागे, यो बारबाट उता हेर्नुलाई त्यति भएको छैन, हामीलाई त यसरी हेर्दा अलिकति डर लाग्छ होइन, के पनि हो नि।
फाइनली साथीहरू आज हामीहरू यो भाइरल पुलमा चाहिँ अब घुमिसकेर अब हामीहरू फर्किँदैछौँ होइन। अब हामीहरू यता हाम्रो साधन छ, अघि यतापट्टि हामीले पार्किङ गरेको भएदेखि अनि यताबाट छिटो हुन्थ्यो। अब हामीहरू यहाँनिर पार्किङ छ, यहाँबाट उता तल मन्दिरको गहिराइमा पुगेर त्यहाँबाट यसो अनि सिस्नेरी जाउँ भन्ने एउटा ऊ छ, सिस्नेरीतिर अब हेरौँ के छ त्यस्तो है। 1 घन्टामा पुगिन्छ होला, मतलब 1 घन्टा पुग्दाखेरि 20-25 किलोमिटर होला। अब त्यहाँसम्म अब गइ हेरौँ, जानु त हामीहरू कहीँ पनि गइएको छैन है। अब यो दक्षिणकाली मन्दिरदेखि लिएर कतै पनि काटेर गइएको थिएन, अब आज गइ हेरौँ। आज के भने काम पनि छैन होइन, अब होटल मात्र कति चलाउने कति चलाउने कति चलाउने है, होटल खोल्दा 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 वाक्क भइसक्यो। के गर्ने अब शनिबार खासै व्यापार, खासै भन्नाले व्यापार त हुने हो, तर अनि अहिले हालमा भनेको यो साउन महिनामा अब त्यति मान्छेले मासुहरू पनि खाँदैन होइन। अनि आज सबैभन्दा मेरो साथी अनि मेरो यहाँनिर गर्लफ्रेन्ड एकदम खुसी छ होइन। अनि उयो हो क्या, ऊ खुसी छ भने म एकदम खुसी छु होइन। अब उसलाई आज कता जाउँ कता जाउँ मन दोधार्दै थियो, अनि मैले भनेको चाहिँ ल यतै जाउँ न भनेर अनि त्यहाँदेखि लिएर आएको। अब यहाँदेखि अब हामीहरू सिस्नेरी जानु चाहे 1 घन्टा लाग्छ चाहे 2 घन्टा होइन। यहाँ माथि हेर्नुहोस् न गाइस, यस्तो राम्रो ठाउँ छ है यहाँनिर। अब यो चाहिँ यो पुल 55 मिटर, मतलब 445 हेर्दा त लामो छ, 55 मिटर भन्दाखेरि अचम्म लाग्यो कि म यो यत्रो पुल। अनि त्यहीँ लेखेको छ है, अब हुनु पनि सक्छ होइन, बनाउनेले अब लेख्यो भन्दा ठिकै हो। यो 55 मिटर भनेपछि त परको त 65 मिटर भयो, ए 65 मिटर कि 65 फिट, 65 फिट त थोरै हुन्छ नि।
65 मिटर हो कि माथि दार्चुला।
नि भनेपछि त अरे हो, यहाँनिर हामी जाँदैछौँ।
त्यही त हो।
अलिकति बाटो पाउँ। हजुरहरू गर्नु त, हजुरहरूको पनि यहाँ भिडियोमा आएको छ के युट्युबमा लगाइदिँदा हुन्छ कि?
भइहाल्छ नि।
है हुन्छ त, धन्यवाद हजुर।
च्यानलको नाम के हो सर हाम्रो?
मेरो बाटो ब्लग हो हजुर, सब्सक्राइब गरिदिनु होला है हजुर। अनि यहाँनिर जस अब सोध्नुपर्छ, किन भन्दाखेरि कसैको अब प्राइभेसी कसैको त्यस्तो लाउनु हुँदैन, भिडियो सोध्नुपर्छ होइन। सोधेपछि चाहिँ हुन्छ भनेपछि चाहिँ आफूले लाउने हो, किन भन्दाखेरि कसैले पनि चाहन्न कि अब युट्युबमा देखौँ युट्युबमा आउँ भन्ने होइन। त्यही भएर सोध्नु जरुरी छ, उनीहरूको पर्मिसन लिनु जरुरी छ। उहाँले अब हुन्छ भनेपछि त लगाउनु कुनै ठुलो कुरो होइन। यहाँनिर आज सबैभन्दा चाहिँ मेरो गर्लफ्रेन्ड चाहिँ खुसी छ कि मलाई आनन्द छ क्या।
आजको जस्तो आनन्द त कहिले पनि देखेको छुइनँ रे।
अनि ल आज मात्रै अलिकति भ्लग राम्रो बनाएको छ। अब यसरी हजुरहरू पनि आउनु होला आफ्नो फ्यामिलीसँग। हामी चाहिँ जाँदा पनि हामीहरू बुढाबुढी मात्रै हो। र यो बरु म डराउँछु होला, ऊ डराउँदैन है।
किन डराउनु हौ,
अनि त्यो पनि हो। र फेरि अर्को कुरो हो, अब यही छैन ऊ नडराउने मान्छे बाघ देख्यो भने म भाग्छु होला, ऊ भाग्दैन, त्यति खतरा छ क्या। हेर्नु त ल।
मारेरै छोडिन्छ बाघ आएको।
अनि ल यसै झोलङ्गे पुल, त्यो त सानो नानी हेर्नु त नडराइ जाँदैछ। ल आजको हाम्रो यो भ्लग कति राम्रो लाग्छ होला साथीहरू, बनाइदिनु। अब बनाइयो है, अब सेयर लाइक कमेन्ट गरिदिनु होला। अब हामीहरू यता पारी पारा सिस्नेरीतिर अब जानेछौँ, कति घन्टा लाग्छ थाहा छैन, अब जाउँ यहाँनिर। ल साथीहरू अब बल्ल बल्ल यो भाइरल पुल देख्यो नि अब होइन, कस्तो लाग्यो भाइरल पुल?
एकदम राम्रो।
कस्तो पुलको डिजाइन त यो ठिक हो कि, ठ्याक्क तल ओह्रालो गयो अनि उकालो निस्क्यो है। यो पानी माथिबाट आउँछ होइन?
हेरौँ ल हामी दुईजना मिलेर। म पनि हाल्छु कि हाल्दैन किन्नु त।
माछा त पहिला मसिनो त अहिले कत्रो कत्रो भइसक्यो, भर्नु भएछ।
अलिकति भरे भाइ।
अब एकचोटि।
गऱ्यो छ त।
तेरो हाल्ने
फाल्नु न पहिला।
यो यसरी एक औँली भरिन्छ।
अरे राम्रो सबै खुवाउनु भयो भाइले।
नचुहाइकन नानी।
एकचोटि मात्रै, एकैचोटि नचुहाइकन।
बिस्तारो हाल्नु न, अहिले पो यो भरिन्छ।
चप्पल ल्याउ न। अँ ल ल्याऊ। भिडियो बनाइदिउँ ल।
सरी। यिनीहरूलाई अक्सिजन कमी भएको छ कि
मरेछ।
मर्छ हो त। अक्सिजन कमी छ कि यत्रो यत्रो छ पानी, यत्रो छ।
फोहोर के?
फोहोर पानी भन्नाले पनि यो माछाहरूलाई हो क्या।
हड्डी।
यो माछा हेर। पुरा फलफुलहरू त कति हिरो छ रहेछ नि हो। स्याउपाती, नासपाती, काँक्रा, मकै हेर्नुहोस् त। ल ल, यहाँ त अहिले त ठुलो बजार पो लाग्नु थालेछ फलफुलको त। यताबाट कृतिपुर होला नि, कृतिपुर। यो सबै कृतिपुर, यता चाहिँ होला काठमाडौँ।
कति साह्रो हल्लिएको कि।
हल्लिहाल्छ नि अरे। यो हो नि हो, हाइट त परको र यो उस्तो उस्तो होला है, तर यो अलिकति होचो छ। यहाँनिर घुम्दै
ब्रिज गरेको
खास यो चाहिँ के खोला रहेछ
चोभार खोला हौ, होइन र?
होइन? तल
उताको चाहिँ कुन मन्दिर हो?
पौडी खेल्दैछ
उयो हो,
त्यो स्वयम्भू।
स्वयम्भू हो।
यहाँको भाइ जस्ताले फेरि सक्छ कि।
सुन्धारा सबै देखिन्छ।
यही पौडी खेलिरहेछ हेर्नु न।
छ यो पुलको हल्लिने काम हल्लिनु दिने।
कोही खिच्ने हो एनीबडी?
ल यस्तै हो।
फोहोर पार्ने पानी आएको अरे पानी।
बग्ने पानी फोहोर हुन्न नि, सफै हुन्छ, अमृत हुन्छ अरे। तर यो खोलाको नाम चाहिँ के हो को नि? यहाँ पनि रहेछ
खोला आउनु मन भएन होला क्या।
होइन?
यस्तो रहेछ। मान्छे यति साह्रो छ आज त, के साह्रो भिड हौ। यो हो कीर्तिपुर र काठमाडौँले जोडेको पुल, झोलुङ्गे पुल है यो। ल पुरा हल्लिँदो रहेछ है। कीर्तिपुर र काठमाडौँको बिचमा सङ्गम बनाएको पुल होइन यो।
चढ्यो नि।
यस्तो झोलुङ्गे पुल निर्माण गरेको छ, साह्रै राम्रो हो होइन। को किन
जिन्नु डराएर रुँदै गयो।
को चाहिँ
ऊ त सामान
ए त्यस्तै हो नि अब, कतिपय त डराउँछ नि त।
भेरीको पुल
दुईटा लट्ठा मात्रै लागेन मेरो।
यसमा त दुईवटा छ नि त। आइपुग्यो।
मलाई पारी आऊ।
हेर है, यो यहाँ रिसोर्ट छ, के नाम लेखेको छ। पहिला यहाँ बनाउँदै थियो, यति तारले बारेर बनाएछ होइन, अनि तार बारेछ, रुखलाई कलर गरेछ, अनि ठिकै हो। यस्तो आनन्द। यहाँ पानी पऱ्यो भने चाहिँ मच्छर चाहिँ पुरा लाग्ने रहेछ क्या यहाँ। तर यो एउटा रिसोर्ट दामी बनाएको छ बनाउनु त। पहिलाभन्दा त अलिक खडा गर्नु त गऱ्यो है, पुरा भत्किगएको थियो। यहाँनिर आज कतिवटा झोलुङ्गे पुल, 3-4वटा घुमियो झोलुङ्गे पुल है। काठमाडौँमा झोलुङ्गे पुल खोज्यो भने त कति रहेछ रहेछ नि होइन।
कति रहेछ रहेछ।
होइन, सबभन्दा पहिला दक्षिणकालीको भाइरल पुल, अनि फर्स्टमा सेकेन्डमा गइएन, अनि यहाँ आइयो, अरूमा पनि गइएन। ल यस्तै छ यहाँको भ्युजहरू हेर्नु त है। पहिला पनि हामीहरू आएको थियो, कस्तो छ है जङ्गलको भ्यू,
बट्टाको बट्टा रहेछ।
केही डेभलप भएन, त्यही पनि बनाउँदैछ अलिकति। यो रुखहरू चाहिँ रङ गऱ्यो, टाटे पाङ्रे बनायो। बरु जेब्रा बनाइदिएको भए हुने थियो, रातो र सेतो लाग्यो, कालो र सेतो लगाएको भए राम्रो देख्थ्यो होइन। अनि यहाँनिर अब यसो अब यहाँ त अहिले मच्छरहरू त कति लाग्ने होला, कति लाग्छ लाग्छ होइन। यहाँ यस्तो छ हेरौँ है, यहाँ जङ्गलको यो भ्युजहरू हेर्नु त है कसरी। ल यहाँनिर हेर्नु पर, यहाँनिर हेर्नु त यसरी माथि अझै बनाउँदैछ घरहरू। अनि यहाँनिर ल यसरी कति छ